धेरै अब केही भन्नै परेन, हामी साथै छौँ। मराउने छुट, मराउने छुट, लुट्ने छुट, तोडफोड गर्ने छुट, केहीलाई निर्दोष भए पनि कारवाही हुनुपर्ने, यो फासिजमतर्फको यात्रा हो। यी 100 दिन फासिजमतर्फको तीव्र यात्राका 100 दिन। त्यसकारण तपाईँहरूले मलाई सोधिरहनुहुन्छ के मूल्याङ्कन, कति नम्बर दिनुहुन्छ। अब तपाईँहरू आफै नम्बर दिनुहोस् न, तपाईँहरूलाई कतिको आनन्द आइरहेको छ। गल्तीले पनि प्रधानमन्त्री मन्त्रीका विरुद्ध चुइक्क नबोल्नु होला, नत्र झ्यालखान जानुहुन्छ। अब नम्बर आफै दिनुहोस्। बोल्ने बेला होस गर्नुहोस्, लेख्ने बेला होस गर्नुहोस्, प्रसारण गर्ने बेला बेसरी होस गर्नुहोस्, गाली हामीलाई गर्नुहोस्, सरकारतिर होइन, नत्र जानुहुन्छ झ्यालखान। हामीलाई जति गाली गर्न पाइन्छ मजाले पाइन्छ, सरकारलाई होइन। सरकारलाई झुक्किएर गाली गर्नुहोला र जानुहोला झ्यालखान। मलाई किन सोध्नुहुन्छ, आफै दिनुहोस् न नम्बर। त्यसो भएर म सरकारको मूल्याङ्कन, सरकारलाई नम्बर दिने ओर्ने काममा छैन, तपाईँहरू आफै दिनुहोस्। अब आज हाम्रो प्रवेशको अवसर हो। यो पार्टी बनाउन योगदान गरेका, यो पार्टी बनाउन मेहनत गरेका, पसिना रगत अनेक बगाएका साथीहरू फर्किनु भएको छ। त्यसकारण आज हामी खुसी छौँ, उहाँहरूलाई स्वागत गर्छौँ। उहाँहरूलाई पार्टीले यथोचित जिम्मेवारी दिन्छ, कुनै भेदभाव गर्दैन। उहाँहरूले अघि नै भनिसक्नुभयो, बहुतै सक्रियताका साथ काम गर्नुहुनेछ, त्यसमा म विश्वस्त छु, सिँगै पार्टी विश्वस्त छ। सक्रियताका साथ साथीहरूले काम गर्नुहुनेछ, आफ्नो जिम्मेवारी वहन गर्नुहुनेछ, यसमा हामी विश्वस्त छौँ। अब धेरै मैले केही भनिरहनु पर्दैन। हामी त्यहाँ मिटिङ चलिराखेको छ, साथीहरू मिटिङबाट उठेर आउनुभएको छ, फेरि मिटिङमा जानुपर्नेछ। त्यसकारण म साथीहरूलाई पनि, यहाँ नेताज्यूहरूलाई पनि नअल्मल्याउँ। अब त हामी सधैँ सँगै छँदैछौँ। पार्टीका साथीहरू फेरि विभिन्न अनुभवहरू सँगालेर पार्टीमा फर्किनु भएको छ। यस अवसरमा म उहाँहरूलाई पार्टीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अब उहाँहरूको जिन्दगी, उहाँहरूका कामहरू अझ सफल हुँदै जाउन्, जीवन सफल हुँदै जाओस्। आगामी दिन उहाँहरूको अझ बढी सुकीर्ति फैलिने, सुयश फैलिने होस् र उहाँहरूका कामले देशको राष्ट्रियता, सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्रता, राष्ट्रिय हितहरूको रक्षा, भौगोलिक अखण्डताको रक्षा गर्दै शान्ति, सुशासन र विकासको हाम्रो यात्रालाई अझ सहज बनाओस् र देशमा योगदान, विकासमा योगदान, सबै कुरामा योगदान पुर्याउन सकोस्। त्यसका निम्ति एमाले बलियो चाहिन्छ। एमालेलाई बलियो बनाउन उहाँहरू आउनुभएको छ। थोपा थोपा मिलेर समुद्र हुन्छ। मान्छेलाई पहिले लाग्छ थोपा थोपाबाट कसरी समुद्र होला र। थोपा थोपा देख्दा मान्छे निराश हुन सक्छ, तर जब थोपा थोपाहरू मिलेरै समुद्र हुन्छ त्यो असाधारण बन्छ। त्यस्तै हामी पनि थोपा थोपाहरू मिलेर समुद्र हुन्छौँ, सागर हुन्छौँ, महासागर हुन्छौँ। विधि यही हो।
तरिका यही हो। हाम्रो आन्दोलनका काँधमा ठुलो अभिभार छ। हामीले न एकछिनमा हौसिन हुन्छ, न एकछिनमा निराशिन हुन्छ। अलिकति अप्ठ्यारो परिस्थिति आयो भने निराश हुँदैनौँ हामी। अलिकति सजिलो परिस्थिति आयो भने हौसिएर पनि उम्लिँदैनौँ हामी। हामी हाम्रा काँधमा रहेका अभिभारहरू इतिहासले, युगले, समयले हामीलाई सुम्पिएका अभिभारहरू पुरा नगरेसम्म हामी उही दृढताका साथ, उही उच्च मनोबलका साथ अगाडि बढिरहन्छौँ। धेरै मान्छेहरू अप्ठ्यारो परिस्थितिमा निराश हुन्छ, सजिलोमा अलिक हौसिन्छन् पनि, तर सजिलोमा हौसिएनन् भने पनि अप्ठ्यारोमा निराश चाहिँ हुन्छ। धेरै मान्छे अप्ठ्यारोमा निराश हुन्छ, हडबडाउँछन् र चिन्ताग्रस्त हुन्छन्, गलत निर्णय गर्छन्, गलत कदम चाल्छन्, गलत ठाउँमा पुग्छन्, गलत क्रियाकलाप गर्छन्। त्यस्तो प्रवृत्तिले देशको फाइदा, देशको हित गर्दैन, जनताको हित गर्दैन, आन्दोलनको हित गर्दैन, पार्टीको हित गर्दैन, व्यक्तिको पनि हित गर्दैन। तसर्थ आज नेपालमा लोकतान्त्रिक आन्दोलनले, वामपन्थी आन्दोलनले धक्का खाएको छ, लोकतन्त्र मिचिएको छ। एक ढङ्गले भन्ने हो भने लोकतन्त्र अपदस्थ गरिएको छ। फाँसीवादी राज्यतर्फको यात्रा अगाडि बढेको छ। पत्रकार भाइ बहिनीहरूले अक्सर सोध्ने गर्नुहुन्छ, 100 दिनको अहिलेको सरकारको कार्यकाल कस्तो लाग्यो भनेर। तपाईँहरू देखिराख्नु भएको छ, सुकुम्बासीका फोटाहरू तपाईँहरू नै छापिराख्नु भएको छ, धरधरी रोएका फोटाहरू, बालबालिकाका धरधरी रोएका फोटाहरू तपाईँहरू छापिरहनु भएको छ। सुकुम्बासीका बस्तीहरूमा डोजर लगाएको तपाईँहरू आफैले छापिरहनु भएको छ, प्रसारण गरिरहनु भएको छ। नेपालमा अहिले खुसी हुनका लागि त अन्तर्राष्ट्रिय फुटबल गेम चलिराखेको छ, राति अबेला त्यो हेर्न बस्नुपर्छ। एकछिन खुसी हुने हो भने, नत्र खुसी हुने कतै ठाउँ पाइँदैन। बजेटमा घोप्लेबाजी हुन्छ,